संघीयताको मर्म अनुरूप शहरी विकास मन्त्रालयलाई प्राप्त भएको सिलिङबाट आगामी आव 2081-82मा सङ्घबाट कार्यान्वयन हुने कार्यक्रममा रु 68 अरब 3 करोड 13 लाख, प्रदेशबाट कार्यान्वयन हुने कार्यक्रममा रु 7 अरब 67 करोड 77 लाख र स्थानीय तहबाट कार्यान्वयन हुने कार्यक्रमहरूमा रु 15 अरब 64 करोड 33 लाख गरी जम्मा 91 अरब 35 करोड 23 लाख बजेट विनियोजन गरिएको छ। मन्त्रालयको कार्यक्षेत्र र गतिविधि जानकारी गराएको विषयवस्तुको आधारमा मन्त्रालयले सातैवटा प्रदेश र सम्भव भएसम्म सबै निर्वाचन क्षेत्र तथा स्थानीय तहमा कार्य गर्दै आइरहेको छ। मन्त्रालयलाई निर्धारित सिलिङबाट विगतमा सिर्जना भएका दायित्वहरू, कर्मागत कार्यक्रमहरूको भुक्तानी, वैदेशिक सहयोगमा सञ्चालित आयोजनाका लागि समपूरक बजेट व्यवस्थापन जस्ता चुनौतीहरू हुँदा हुँदै पनि माननीयज्यूहरूबाट माग भएका कार्यक्रमहरू सम्बोधन गर्ने प्रयास गरिएको छ। खरिद सम्झौता भइसकेको, कर्मागत तथा दायित्व सिर्जना भइसकेको कार्यक्रमहरूलाई प्राथमिकताका साथ रकम बजेट विनियोजन भएको छ। बजेट विनियोजनमा क्षेत्रीय सन्तुलनका अतिरिक्त मानव विकास सूचकाङ्क, शहरी विकास रणनीति, सरकारको नीति तथा कार्यक्रम र 16औं पञ्चवर्षीय योजनाले दिशा निर्देश गरेको विषयहरूलाई समेत आधार बनाइएको छ।